शुभ प्रभात। ज्योतिष परामर्श लिएर प्रविधि मित्र रामशरणका साथ म कृष्ण प्रसाद लामिछाने सदा अझै उपस्थित भइसकेका छौँ। तपाईँलाई ज्योतिष परामर्शमा हार्दिक स्वागत टक्राउँदै आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 22 गते आज शुक्रबार, पराधमी नाम संवत्सर सूर्य दक्षिणायन कार्तिक शुक्ल पक्ष एकादशी तिथि धोक्ष योग चन्द्रमा कुम्भ राशिमा, सूर्य भने तुला राशिमा। श्री साके 1941 नेपाल सम्वत 1140 सन् 2019 नोभेम्बर 8 तारिक आज हरिबोधनी एकादशी व्रत तुलसी विवाह। आजैबाट भीष्म पञ्चक आरम्भ र आज सूर्योदय प्रातः 6:18 भइसकेको छ भने सूर्यास्त भरे साँझ 5:15 सूर्यास्त हुनेछ। हरिबोधनी एकादशी असार शुक्ल पक्ष हरिशयनी, भगवान हरि भनेको विष्णु भगवान जलमा शयन गरेको हुनाले हरिबोधनीमा हरि उठ्ने भएको कारणले हरिबोधनी भनिएको। असारमा भगवान जलमा शयन गरेर आज उठ्दै हुनुहुन्छ र आज तुलसी विवाह पनि हुँदैछ। तुलसीको विवाह गरेर भगवान वैकुण्ठ सवार हुने। अहिलेसम्म शास्त्र अनुसार भागवत पुराण बताए अनुसार भगवान बलिको घरमा 4 महिना बलिले आफ्नो सर्वस्व दान भगवानलाई अर्पण गरेको हुनाले भगवान दानीको वशमा परेका कारणले बलिका घरमा 4 महिना वास गर्नुभएको थियो भने आज भगवान त्यहाँबाट उठेर वैकुण्ठ जाँदै हुनुहुन्छ। त्यसैले आज हरिबोधनी एकादशी भनिन्छ। यो आजको पञ्चाङ्ग पछि लाग्दैछौँ राशिफलतिर। राशिफलका लागि मेष राशि, वैदेशिक व्यापारमा तपाईँको असन्तुलनले मनमा खिन्नता छाउनेछ भने धर्मरूपी कार्यमा तपाईँको मन जानेछ। वैदिक क्षेत्र बौद्धिक क्षेत्र तपाईँको सफल रहनेछ भने सामाजिक परिवेशमा आफूलाई प्रतिकूल नहुँदा मनमा भने चञ्चलता छाउने नै छ। वृक्ष राशि, दाम्पत्यमा उतार चढाव हुने योग परेको छ। आर्थिक पक्ष मजबुत रहे पनि शत्रुहरूले औँला ठडाउने छन्। नयाँ कामको अवसर पनि मिल्नेछ भने धार्मिक कार्यमा सामेल भई खर्च पनि बढ्नेछ। मिथुन राशि, पठन पाठनमा रुचि बढ्नेछ। धन लाभको योग पनि परिरहेको छ। स्वास्थ्यमा पनि थोरै शिथिलता आउने योग परेको छ भने मनमा चञ्चलताले पनि नसताउला भन्न सकिन्न। आर्थिक पाटो भने परिवर्तन, स्वरोजगारबाट तपाईँलाई आंशिक लाभ हुने योग परिरहेको छ। कर्कट राशि, मानसिक चिन्ता र दाम्पत्य खटपट नहोला भन्न सकिन्न। ढिला सुस्तीले प्रियजनसँगको असहयोग रहिरहनेछ भने सन्तानको चिन्ताले तपाईँलाई छाउनेछ। मध्यान्तरपछि भने तपाईँले दिएको धन हात लाग्ने योग परेको छ। सिंह राशि, सिंह राशि हुनेहरूका लागि पैतृक सम्पत्तिमा विवाद नहोला भन्न सकिन्न। आँखा सम्बन्धी रोगले तपाईँलाई सताउने योग परेको छ भने शिर सम्बन्धी गडबड पनि रहला। व्यापारमा मध्यम रहनेछ भने नोकरीमा तपाईँको पदोन्नति हुने योग परेको छ। आजको दिनमा भने मिष्टान्न भोजनको पनि योग परेको छ। कन्या राशि, जग्गा जमिनको खरिद बिक्रीमा तपाईँको चर्चा चल्नेछ। नयाँ कामको खोजी हुनेछ भने कहीँ कतैबाट नयाँ समाचार सुन्ने योग परेको छ र यात्रामा भने केही सामान हराउन सक्छ। तुला राशि, आर्थिक कारोबारमा चनाखो रहन राम्रो देखिनेछ। प्रियजनसँग भने केही दिनका लागि टाढिनु पनि योग परेको देखिन्छ। वैतनिक मार्ग अधुरो रहनेछ। वैदेशिक यात्रा सफल रहनेछ। वृश्चिक राशि, सकारात्मक सोचको खाँचो देखिन्छ। हतारको निर्णयले कार्य बिग्रन सक्छ। अरूको भर पर्दा काम पनि बिग्रन सक्छ। शारीरिक परिश्रम बढे पनि हराएको वस्तु प्राप्त हुने योग परेको छ। धनु राशि, सामाजिक परिवेश नबुझ्दा हेपावृत्ति पनि बढ्नेछ। सन्तानको चिन्ताले भने नसताउला भन्न सकिन्न। परोपकारी कार्यमा खर्च बढे पनि सवारीको साधनमा भने राम्रै आम्दानी हुने योग परेको छ। मकर राशि, राजनीतिक क्षेत्रमा सफल, शैक्षिक क्षेत्रमा मध्यम, पठन पाठनमा सुधार, आर्थिक बाटोमा पनि सुधार आउनेछ भने बोलीको प्रभावले बिग्रिन लागेको काम बन्नेछ भने सन्तानको चिन्ता भने बढ्ने नै रहनेछ। कुम्भ राशि, आज घरमा आफन्तसँग विवाद पनि योग परेको छ। भोज भतेरमा सामेल र मान सम्मान मिल्ने पनि योग परेको छ। र अन्तिममा मीन राशि, स्वरोजगारबाट फाइदा, साझेदारी काममा घाटा बिहोर्न परे पनि पछि फाइदै हुनेछ। अन्यमा पनि पर्नुहुनेछ भने मनमा दुविधा पनि हुनेछ। कार्य विलम्बले गर्दा मनमा खिन्नता छाउनेछ। यो भयो 12 राशिमा अन्तिममा मीन राशिको फलादेश सहित आजको फलादेश सूर्य र चन्द्रमाको आधारमा फलादेश गरेका छौँ। तपाईँको आजको दिन शुभ रहोस्। फलादेश जे जस्तो भए पनि तपाईँले सोचमा परिवर्तन र कर्मलाई अगाडि बढाउनु भयो भने तपाईँलाई भाग्यले साथ दिनेछ। आज कार्तिकको 22 गते जन्मदिन पर्ने तपाईँ सबैलाई हार्दिक मङ्गलमय शुभकामनाका साथ ज्योतिष परामर्श कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ, सल्लाह सुझावको पनि अपेक्षा गरेका छौँ। युट्युबलाई पनि तपाईँ सर्च गरेर सुन्न र हेर्न सक्नुहुनेछ। तपाईँका छोराछोरीको चिना टिप्पणलाई हेर्नु परेको छ, कुन राशि शुभ, कुन अशुभ, कुन बार घात अनि कुन बार शुभ, कुन रङ शुभ अशुभ। शैक्षिक क्षेत्र रोजगार, वैदेशिक यात्रा तपाईँलाई कुन चाहिँ ठिक लाग्छ त्यो जान्न चाहनुहुन्छ भने आउनुहोस्, हाम्रो युट्युबको बटन दबाउनुहोस् र कमेन्ट बक्समा गएर कमेन्ट लेखेर हामीलाई पठाउन सक्नुहुनेछ। त्यसका लागि तपाईँको साथमा रहनुहुनेछ मित्र रामशरण र फलादेशको लागि मैले तपाईँलाई सहयोग गर्नेछु। र अरू केही जिज्ञासा भए, तपाईँको ज्योतिष सम्बन्धी जिज्ञासा भए हामी मेटाउने जमर्को लगाइरहनेछौँ। आज हरिबोधन एकादशी, आज तुलसीको विवाह हुँदैछ। तुलसी यस्तो बिरुवा हो जो अक्सिजनको सिलिन्डरै हो भने पनि हुन्छ, जसले वरिपरि भएका कीटाणुहरूलाई नाश गरेर बढी अक्सिजन दिने बिरुवा, विश्वको एक नम्बरको बिरुवा हो तुलसी। त्यही भएर हरेक घरमा तुलसी रोपौँ, पर्यावरणलाई जोगाना गरौँ। यही भनाइका साथ आजको ज्योतिष परामर्शमा प्राविधिक मित्र रामशरणलाई धन्यवाद दिँदै म कृष्ण पनि आजको समय बिट मार्छु। तपाईँको दिन शुभ रहोस्, तपाईँको जय होस्।